तपाईँले सेम यही अनुसार नै मेनु क्रिएट गर्न लाग्नु भएको हो?
हजुर।
Home, company, Nepal trek, Nepal tour, Nepal peak climbing, Nepal hiking, Nepal female guide, blog, contact यही भनेर।
हजुर हो। हजुर हजुर।
पहिला यही पेज क्रिएट गर्नुहोस्।
हजुर।
अनि त्यसपछि होममा त केही छैन, कम्पनीको अन्डरमा चाहिँ why Nepal trek भनेर यिनीहरू छ नि, यिनीहरूलाई चाहिँ सब मेनु बनाउनुपर्छ।
भयो सर, पेज चाहिँ क्रिएट गरेर भ्याएँ मैले। हेलो।
हजुर म्याम, अरू पेजेसहरूको पनि बनाउनु न।
हजुर, त्यहाँको त सबै भ्याएँ मैले।
ए, अब यो सबैलाई अब एपियरेन्समा जानुहोस्।
हजुर।
मेनुजमा गएर मेनु क्रिएट गर्नु।
अनि त्यसको मेन मेनु भनेर नाम दिनु। अब सब मेनुलाई सब मेनुमै राख्नु, अब मेनलाई मेनमै राखिदिनु भइहाल्यो। प्राइमरी मेनुमा दिनु, क्रिएट मेनु गर्नु। अब सिलेक्ट अल गरेर एड टु मेनु गरिदिनुहोस्। अब उताको वेबसाइट अनुसार नै ठ्याक्कै क्रिएट गरेर राख्नु न, त्यही अनुसारले सिरियल अर्डरमा। सब आइटमहरू खोइ त?
हजुर?
सब आइटमहरू खोइ त, सब मेनुहरू?
यो त मेन मेनु नै हो सर।
सब मेनु पनि त्यो पेज बनाउ, क्रिएट गर्नु न।
सब मेनुको त त्यो ब्लगहरू हाल्नै पर्ने होइन र सर?
मेनु बनाउनु पर्छ कि मेनु पहिला सब मेनु बनाउनु न, सबै त्यहाँ के के आइटम छ सबैको पेज बनाउनु पर्छ कि हामीले कि पेज बनाउने हो कि क्याटेगोरी बनाउने हो कि।
हजुर।
अनि यसमा चाहिँ पेज बनाउनु न।
फेरि मेनु बनाएर अनि त्यसलाई चाहिँ सब मेनुमा राख्नु पर्यो होइन?
होइन, त्यसलाई पेज बनाएर यसलाई चाहिँ यो सब आइटममा राख्ने।
फेरि पेज बनाउनु पर्यो त्यसको लागि नि?
त्यही त, त्यही भन्दैछु अहिलेदेखि। तपाईँको कम्पनीको अन्डरमा के के छ त, त्यसको लागि पहिला पेज बनाउनु न, अनि यसको मुनियारी राख्ने हो कि ठ्याक्कै कम्पनीको मुनियारी, नेपाल ट्रेकको मुनियारी, नेपाल टुरको मुनियारी राख्ने हो कि ठ्याक्कै।
हजुर। ए हस्।
सर, यो ट्रेकिङको वेबसाइटमा यति धेरै पेज हुन्छ?
यो कम्पनीको उनीहरूको रिक्वायरमेन्ट अनुसार।
ए होइन, म बनाएको थिएँ कति पाँचवटा पेज मात्र थियो त्यसमा।
ए अँ, पाँच छवटा पेज पनि हुन्छ।
म त कन्फ्युज भएँ यति धेरै पेज हेरेर।
ए अँ, यसमा छ यति धेरै पेजहरू।
यो आज पहिलो दिन क्लास हो यसको ट्रेकिङको?
हजुर हजुर, आज पहिलो दिन हो आज।
ए, अस्ट्रा थिम हो कि सर यो?
अँ, एक्स्ट्रा थिम नै हो।
प्रो भर्जन छैन प्लगइन?
एक्स्ट्राको प्रो भर्जन छैन, यो फ्रीवाला युज गरिरहेका छौँ।
ए, म अहिले सेयर गरिदिन्छु एउटा प्रिमियम हजुरलाई यसको।
ए हस् हस्, पठाइदिनुहोस् न।
अहिले पठाइदिन्छु, अहिले ल्यापटप खोलेपछि।
ए हस्।
मोबाइलमा हेरिरहेको थिएँ कि आज सरले लिङ्क दिनुभएको छ, हेरौँ आज क्लास।
ए आज तपाईँको अफिसको काम छैन त?
मोबाइलमा हेरिरहेको छु। छ सर, भइरहेछ, एउटा भाइ गरिराख्नु भएको छ।
ए स्टाफ नै राखिसक्नु भयो तपाईँले?
हाम्रो त चारजना स्टाफ छौँ हामी।
ए चारजना, अँ ठिक छ ठिक छ ल।
अब जस्तै बुस्टिङको लागि छुट्टै भयो, होस्टिङको लागि छुट्टै भयो, होस्ट डोमेनहरूको।
हजुर। अनि तपाईँले चाहिँ कुन डिपार्टमेन्ट हेर्ने हो?
म त वेब
ए ए ए कोडिङको डेभलपर होइन त तपाईँ?
वेब डेभलपमेन्ट कोडिङको। हजुर। एउटा त मार्केटिङको हुनुहुन्छ, उहाँ त सबै म्यानेज गर्नुहुन्छ, क्लाइन्ट कहाँदेखि आउँछ, कसरी आउँछ, सबै
ए अँ
कुराकानी गर्नुहुन्छ सधैँ दिनभरि।
हजुर हजुर
हजुर, जस्तै सिकाइराख्नु भएको छ होइन सर?
हजुर अँ।
अब यस्तै क्लास हाम्रो एडको बारेमा, बुस्टिङ कसरी गरिन्छ, कसरी कसरी के हुन्छ, त्यो सबै क्लास लिन्छौँ। एक एक हप्ता जति पछि क्लास सुरु गरौँ ल।
ए त्यो बुस्टिङको?
अँ,
ए अनि चार्ज कति राख्नु भएको छ?
900।
ल हाम्रो एकजना सरले गर्नुहुन्छ कि।
ए, अस्ति नै सुरु गरेको थिएँ, सिद्धो त्यो क्लास। हामी रेकर्डिङ राख्दैनौँ क्या सर, हामी सिकाएपछि अवश्य बुस्टिङमा के रेकर्डिङ राख्ने, त्यसमा के त्यस्तो हुँदैन।
ए हजुर अँ अँ हो।
हाम्रो सर चाहिँ कताबाट हुनुहुन्छ?
यो
रामकेश सर, तपाईँ कताबाट हो अरे म्याडमलाई भनिदिनु त।
हुन्छ।
हामी नि चिनजान गरिराखौँ न, काम लाग्छ के भएर एउटै फिल्डमा उस्तै उस्तै।
हाम्रो रामकेश सर एकदम काम लाग्ने मान्छे हो म्याडम।
हो सर।
ए उहाँ त यो कोडिङमा सबै सबै जान्नुहुन्छ उहाँले त, ए टु जेड।
ए, समस्या पर्दा यसो हेल्प गरिदिनु पर्यो हाम्रो पनि।
हुन्छ हुन्छ, गरिदिउँला। यतिखेर नि सर, पहिला वर्ड प्रेसबाट जुन वेबसाइट बनाएको थिएँ त्यो क्लाइन्ट भनिरहेछ, सर यो त वेबसाइट फास्ट छ, अरू बनाएको थिएँ कि फास्ट थिएन।
हजुर। अँ अँ
म भने ठिक छ, यसको पेमेन्ट गरिदिनु भइहाल्छ, म यसको एक्सेस हजुरलाई दिइहाल्छु भनिरहेको छ, एक हप्ता पछि दिन्छु।
अँ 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 अँ
त्यसपछि च्याटिङै गरेन, त्यो रिप्लाई दिएन।
अँ
त्यसपछि त्यस अनलाइन थियो, त्यसलाई डिएक्टिभेट गरिदिएँ सर्भरबाट।
ए पेमेन्ट गर्दैनन्?
गरेन।
अँ।
डोमेन र होस्टिङको पेमेन्ट गरेको थियो, हाम्रो गरेन।
ए ए ए अँ अँ ए
मिने त्यति गरेँ। पहिले फर्स्ट टाइम बनाएको थिएँ वर्ड प्रेसले, दिमाग छोड्यो त्यो।
अँ अँ ए अँ
अब त वर्ड प्रेस कोडिङ दुवै आउँछ। अब जे मन गर्छ, जेबाट क्लाइन्टको रिक्वायरमेन्ट हुन्छ त्यही गरिदिउँला, भइहाल्यो।
अनि हो, त्यही त।
सोचौँ पहिला केबाट गराउनुहुन्छ, कोडिङ चाहियो कि वर्ड प्रेस चाहियो?
वर्डप्रेस, हजुर, हो।
सबैजना भन्नुहुन्छ, धेरैजना प्रायः जसो वर्ड प्रेस नै भन्छन्।
अँ अँ।
र अरू ठुलो ठुलो व्यक्तिहरू त कोडिङ भन्छन्। कोडिङबाट सर के हुन्छ, अलि फास्ट।
सर, यसमा हामीले कुन कुन प्लगइनहरू युज गर्छौँ?
अब यसको लागि एलिमेन्टर र एलिमेन्टर प्रो भइहाल्यो म्याम, होइन?
हजुर।
अनि त्यसपछि यो टुर प्याकेजको लागि चाहिँ डब्लुपी ट्राभल इन्जिन भन्ने प्लगइन युज गर्छौँ यो प्याकेज क्रिएट गर्नलाई।
हजुर। हजुर।
अनि फर्मको लागि कन्ट्याक्ट फर्म 7 अथवा डब्लुपी फर्म, होइन?
हजुर।
यो चाहिँ इन्क्वायरीको लागि भइहाल्यो। एसइओको लागि ऱ्याङ्क म्याथ एसइओ।
हजुर।
अनि ब्याकअपको लागि हाम्रो त्यही ब्याकअप छँदैछ हाम्रो, के छ अरे,
त्यही।
All in one WP migration भन्ने छ नि, त्यही ब्याकअप भइहाल्यो।
हजुर। त्यो त मैले हजुर।
अनि एडभान्स फिल्डको लागि एडभान्स कस्टम।
यात्राहरू के के भन्ने नि भनेको थियो नि, त्यो चाहिँ कस्तो हो?
हजुर।
यात्रा भन्ने नि थियो एउटा।
ए प्लगइन, त्यो त युज गरेपछि थाहा हुन्छ, तिनीहरू पनि छ यहाँ हजारौँ प्लगइनहरू छ, आफूलाई जुन चाहिँ सुइटेबल हुन्छ त्यही युज गर्ने हो।
हजुर। हजुर।
अनि मल्टी ल्याङ्ग्वेज सपोर्टको ट्रान्सलेसनको लागि चाहिँ ट्रान्सलेट प्रेस भन्ने युज गर्न सक्छौँ हामीले।
हजुर।
अब बुकिङ कन्ट्याक्ट्सको लागि चाहिँ अब कन्ट्याक्ट फर्म 7 अथवा फ्लुएन्ट सिआरएम भन्ने युज गर्न सक्छौँ हामीले।
हस्।
मैले अहिले थोरै थोरै मात्रै बनाएँ योहरू सब मेनुहरू।
हजुर, एकचोटि साइट भिजिट गरौँ त।
हस् हुन्छ, म यहाँ यसरी आयो सर, धेरै एकै ठाउँमा यसरी पो आइदियो। मैले यसमा ऊ राखेको थिएँ, डब्लुपी मेनु राखेको थिएँ।
यसमा त मेनु त आफैले क्रिएट गर्ने हो नि त।
आफै क्रिएट गर्नुपर्ने। मैले चाहिँ त्यो एउटा उ नै राखेको थिएँ, प्लगइन्स भनौँ न।
ए तर यो अब भर्टिकल भयो होइन, तपाईँले त्यहाँ अनि हराइजेन्टल भनेर सेलेक्सन गरेर राख्नु भयो भने हुन्थ्यो।
हजुर, मैले त्यो केही पनि गरिनँ, यसलाई सेटिङ मिलाउनै छ सर यसमा नि।
ल एकचोटि सेटिङ मिलाउनु न, भइहाल्छ।
यो अब यसलाई चाहिँ अलि अलि छेउमा होस् यो लोगो होइन, अनि यो साइट आइकन, यो सोसल आइकनहरू नै अलि अलि यता होस्।
त्यसमा त्यही बक्स आइकन र त्यही पेन्सिल आइकनमा गएरै मिलाउने हामीले।
हुन्छ त, म एकचोटि ट्राई गरिहालेँ है त।
हस्।
यो चाहिँ वर्डप्रेस मेनु राखेको थिएँ कि सर मैले यहाँ।
अनि त वर्डप्रेस मेनु नै हो म्याम।
यहाँ कसरी बिग्रेर आयो त अनि? कि धेरै ट्याबहरू राखेकाले यो उसमा हुन्छ नि।
तपाईँले कतिवटा लिनुभएको थियो कन्टेनर?
कन्टेनर 10वटा राखेको छु मैले यहाँ, त्यो उसको जस्तै बनाऊ भनेर, अब होम कम्पनी भनेर यसमा भिन्दै भिन्दै छ नि त।
हजुर।
त्यो 10वटा थियो, त्यही भएर मैले नि यहाँ 10वटा लिएको थिएँ।
होइन, त्यो त सबै यसको यो 10वटा, 1 2 3 4 5 6 7 8 9वटा छ त।
हजुर।
1 2 3 4 5 6 7 8 9वटा छ। तर 9वटामा यो छुट्टै छुट्टै कन्टेनर होइन नि त, यो एउटा मात्रै सिङ्गल कन्टेनर हो यो।
होइन, डिलिट गरिदिनु त यिनीहरूलाई।
त्यसलाई डिलिट गरेर फेरि सिङ्गल कन्टेनरमा ड्र्याग एन्ड ड्रप गर्नु न वर्डप्रेस मेनु।
यसलाई टोटल डिलिट गरिदिने है।
पर्दैन, यो क्लोज गरिदिनु यसलाई, यो माथिको क्लोज गर्नु त। उयो यो इन्टु साइन छ नि, त्यसलाई क्लोज गर्नु न।
हजुर। हजुर।
अनि यो टेम्प्लेट्सको थिम बिल्डरमा गएर हेडरमा जानुभयो होइन, सिङ्गल कन्टेनर लिनु अगाडिको सिङ्गल कोलमवाला, अनि त्यसपछि वर्डप्रेसलाई ड्र्याग एन्ड ड्रप गर्नु न।
हजुर। ए हजुर।
अनि तपाईँको त्यो साइड साइडमा चाहिँ उनीहरूले ऊ राखेको भएर चाहिँ तपाईँले त्यो कोलुम भन्नुभयो होला होइन, यो साइड साइडमा लाइन राखेको छ नि, ए त्यो होइन नि त, यसमा त त्यो राख्न मिलिहाल्छ नि हामीले।
हजुर हजुर हजुर।
यो राख्नलाई यहाँ तल, यहाँ यो कन्टेन्टको तल आउनु त, यहाँ कन्टेन्टको यहाँ तल अप्सन हुन्थ्यो, खोइ यहाँ डिभाइडर भनेर हुन्थ्यो कि अप्सन
डिभाइडर चाहिँ
भन्नु है। यहाँ रहन्छ ऊ त्यहाँ एकचोटि यसमा जानु त, यहाँ माथि
कुनमा सर?
स्टाइलमा जानु त एकचोटि, स्टाइलमा गएर तल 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 यसमा कहाँनिर छ त, यतातिर हुन्छ त्यो, पहिला अरू सेटिङ मिलाउनु त्यो अहिले हामी राखौँला।
अनि एउटा कुरो छ नि सर, यसमा चाहिँ मैले त्यो हाम्रो टाइटल हुन्छ नि हेडिङ, त्यो राखेँ, यसमा पनि हेडिङ राखेँ, तर अब यसमा मलाई आइकन राख्न मन लाग्थ्यो, आइकन राख्नै मिलेन क्या।
हजुर। हजुर।
वाट्सएपको आइकन राख्न मन लाग्थ्यो यसमा।
हजुर।
इमेलको आइकन राख्नुपर्ने भएन।
त्यसो भए तपाईँले यसमा चाहिँ ऊ लिनु पर्यो।
के सर?
एकचोटि पेन्सिल आइकनमा क्लिक गर्नु त।
हजुर।
यसमा यो राख्दाखेरि लिङ्कको आउने भयो होइन?
हजुर।
यसमा आइकन नआउने भयो भनेपछि हामीले त आइकनवालै लिनु पऱ्यो नि त अब त्यसो भए।
त्यसको लागि चाहिँ के लेख्ने त?
यसको लागि अब तपाईँले बटन लिने।
ए बटन।
बटन भयो भने बटनमा त हामीले आइकन राख्न मिल्छ नि त, अगाडि आइकन पछाडि टेक्स्ट जे जे राख्यो नि भने होइन?
हजुर हजुर।
ल बटन राख्नु त दुइटैलाई।
हस्, कपी गर्छु।
एनभिएलओपी इन्भेलप भन्छ त्यसलाई।
सर। हेलो।
हजुर म्याम।
सर, अब यो यसलाई त्यो लेटर साइज बढाउँदाखेरि डबल लाइनमा आउँछ होइन? यो डबल लाइनमा नि नआओस्, सिङ्गल लाइनमै आओस्, तर लेटरको साइज चाहिँ बढोस् भन्नलाई चाहिँ के गर्ने?
लेटर साइज बढ्छ होइन? अब त्यहाँ पेन्सिल आइकनमा क्लिक गर्नुहोस्।
हजुर। हजुर।
अनि यहाँ तल आउनुहोस् त एकचोटि, उयो तल रेडियसमा हेरौँ, प्याडिङमा उयो प्याडिङलाई जिरो गर्नु त।
हजुर।
यो प्याडिङलाई जिरो गर्नु, रेडियस हुँदैन, उयो प्याडिङलाई जिरो गर्नु तल।
ए हस्।
ल अब साइज बढाउनु ल। प्याडिङ पनि अलिकति बढाउनु पर्छ यसमा। यति यो टेक्स्टको साइज त ठिक छ होइन?
हजुर।
यति एकदम स्ट्यान्डर्ड छ। तल यो प्याडिङको चाहिँ अलिकति बढाउनु त, तल गएर अहिलेको जिरो गरेका छौँ नि हामीले।
हजुर।
यो त इमेलमा जानुभयो क्या तपाईँ, कुनमा जानुभयो?
इमेलमा।
तल प्याडिङ, फेरि लिङ्कलाई क्लोज गर्नुहोस्। यो ओपन भयो, क्लोज। अब बढाउनु त ल थोरै। ल।
यो चाहिँ धेरै नै बढ्दो रहेछ। फोर गऱ्यो भने यति गर्ने रहेछ।
हजुर, ठिक छ।
फेरि किन यस्तो भएछ? फेरि उस्तै आयो त सर यसमा त।
कुनमा?
यसमा क्या हेर्नु न कस्तो नमिलेर आयो।
ए तपाईँको प्याडिङ बढाउनु भयो नि त तपाईँले।
हजुर।
ऊ फोर बनाउनु भएको छ तल अनि।
प्याडिङ अनि
अलिकति थोरै टेक्स्ट घटाइदिनु न।
टेक्स्ट घटाउँदा अलि नदेखिने हुन्छ कि भनेर मात्रै।
एक स्टेपको ठिक छ त त्यति। अनि यो यसको प्याडिङ चाहिँ अलिकति थोरै बढाइदिनु न।
प्याडिङ बढाउँदा फेरि त्यस्तै हुन्छ कि भनेर।
हो र, बढाइहेर्नु त। त्यति ठिक छ त प्याडिङ। ल अब पब्लिस गर्नु न एकचोटि।
हुन्छ, इमेल पनि मिलाउँछु। एउटै साइजको बनाउनु पऱ्यो नि। अलि नसुहाउँदो भएर आयो सर यसमा।
हजुर।
अलि सुहाएन क्या यो डिजाइन। अर्कै देखियो, के नमिले के नमिले जस्तो भइरहेछ हेर्नु।
त्यो इमेल लाइन सेन्टरमा पारिदिनु, अलिकति प्याडिङ बढाउनु पर्ने रहेछ।
वाट्सएपको त ठिक छ त।
वाट्सएपको ठिक छ। मैले चाहिँ यो भनेको यो लोगो चाहिँ देब्रेपट्टि नै सरोस् अलिकति अगाडि नै।
त्यसको लागि त्यो कन्टेनरमा गएर सार्नु न, विड्थलाई उता हटाउनु न।
यसको लागि प्याडिङ बढाउने भन्नुभयो होइन हजुरले?
होइन, कन्टेनरमा गएर कन्टेनरको विड्थ।
होइन, यो इमेल असको लागि।
इमेल असको लागि यो चाहिँ अलिक सेन्टरमा राखिदिनु भने प्याडिङ बढाएर।
हजुर, यो भयो। अनि यसको चाहिँ त्यो मेन कन्टेनरमा जाने हो यो लोगोहरू गर्न कि यसकै कन्टेनरमा जाने?
हजुर,
यो लोगोलाई लेफ्ट साइडमा सार्नु पर्यो नि। यसको लागि चाहिँ यही लोगोकै कन्टेनरमा जाने कि मेन कन्टेनरमा जाने?
यो हाम्रो कुनमा डिजाइन गर्नुभएको छ? टेम्प्लेट्स होइन, थिम बिल्डरमा?
हजुर हो।
थिम बिल्डरमै जानुपर्छ।
हजुरले मेरो स्क्रिन देखिरहनु भएको? एकछिन है, म चेन्ज गरिहाल्छु।
हजुर,
मेरो स्क्रिन देखिएको छैन जस्तो छ।
ल अब त्यो बक्स आइकनमा क्लिक गर्नु न त्यो लोगोको।
हजुर, विथ बढाउने हो र सर?
होइन, फुल विथ ठिक छ, त्यो होइन, त्यो ठिक छ। त्यो एडभान्समा गएर पहिला 0 0 गर्नु त मार्जिन र प्याडिङलाई। एडिटमा जानु ल।
प्याडिङ र प्याडिङ 0 0।
त्यसलाई जिरो, त्यसलाई जिरो, अनि त्यो सेन्टर, अलाइन सेल्फ सेन्टर।
हजुर।
अनि तल अरू के छ? अरू केही छैन होला यसमा। अब त्यहाँ कन्टेन्टमा जानु त एकचोटि, स्टाइलमा, लेआउटमा जानु त।
हजुर।
लेआउटमा गएर विथलाई अब लेफ्ट साइडमा जानु त, यो घटाइदिनु विथ यसको, घटाइदिनु न विथलाई। अनि त्यसपछि यसको छ नि आइटमलाई लेफ्टपट्टि राख्ने भन्नुभयो नि त।
हजुर।
जस्टिफाई कन्टेन्टलाई लेफ्टमा गरिदिनु नि त।
डिरेक्सन?
डाइरेक्सन राइटमै ठिक छ, त्यो हराइजेन्टलै ठिक हुन्छ र। त्यो राइट साइडमै गर्नु न, रो नै डाइरेक्सन अगाडिकै, ए डाइरेक्सन अगाडि गर्नु, हराइजेन्टल।
हजुर।
अनि त्यसपछि जस्टिफाई कन्टेन्ट यसलाई सेन्टरै ठिक हुन्छ होला।
सेन्टर
अनि त्यसपछि अलाइन आइटम्स लेफ्टमा स्टार्टमै गरिदिनु।
स्टार्ट। हजुर। पब्लिस गरेर हेरौँ त।
अनि यहाँ भने जस्तो भयो भने अब कुन चाहिँ कता सार्नु पर्ने ल भन्नुभयो?
यसलाई चाहिँ छेउमा सार्ने भने अनि सोसल आइकनलाई चाहिँ पछाडि हुन्छ नि।
त्यसलाई छेउमा सार्ने भए विथलाई अझै घटाइदिनु।
साइज सानो सानो हुँदै गएको जस्तो लाग्छ।
ए त्यसो यसलाई अलिक ठिक्क हुने साइज बनाउनु त ठुलै, जत्रो साइज चाहिने त्यत्रै बनाइदिनु।
यसमा चाहिँ मैले त्यो प्याडिङ र ऊ घटाएको थिएँ, त्यही भएर नि हो कि यो ठुलो मेन कन्टेनरको छ नि, प्याडिङ घटाइदिएको छु क्या सर मैले। यहाँ धेरै यो र यो बिच धेरै ग्याप भयो।
हजुर।
अनि त्यही भएर मैले प्याडिङ हटाएर मिलाएको छु।
पहिला यो कन्टेनरको हेरिदिनु न त एकचोटि, यो कन्टेनरको। अनि मैले यहाँ एडभान्समा गएर यो प्याडिङ मार्जिन र प्याडिङ नै घटाइदिएछु क्या सर।
ए एकचोटि यो सबैलाई जिरो गराएर हेर्नु त, सबै जिरो गरिदिनु। जिरो गरिदिनु, जिरै जिरै जिरै। तल पनि जिरो सबै। हामीले काम गर्दा जहिले पनि जिरोमा बसेर काम गर्ने सुरुमा, अनि पछि मिलाउँदै जाने हो।
हजुर हजुर
त्यो जिरो। अनि त्यसपछि अलाइन सेल्फलाई सेन्टर गरिदिनुहोस्।
हजुर
ल यो भयो। अब यति भएपछि अब पब्लिस गरिदिनु यसलाई एकचोटि। अब चाहिँ अब के गर्नु पर्यो, अब यो लोगोलाई लेफ्ट साइडमा राख्नु पर्यो।
हजुर, यो लोगोलाई राइट साइड अलि राइट आओस् होला।
ए त्यो त्यता जानलाई त्यो कन्टेनरमा क्लिक गर्नुहोस् ल त्यसको।
हजुर।
ल बढाइदिनु त, त्यो विड्थलाई बढाइदिनु न। पख्नु है, होइन होइन धेरै उता गयो त्यो, त्यहाँ अलिक घटाउनु त, त्यो बक्सभन्दा उता त जानु भएन नि। ल पख्नु है। अब यसको चाहिँ यो कन्टेन्टलाई छ नि लेफ्टमा लैजानु न।
कन्टेन्टलाई
यो लेफ्टमा अलाइनमेन्ट छ नि, यसलाई लेफ्टमा राइटमा,
यता।
राइटतिरै लानु पऱ्यो नि।
हजुर हजुर
यसलाई राइटतिर लानु पऱ्यो, तर राइटतिर लगेपछि हाम्रो यो कन्टेनर अलिक ठुलो हुने भयो, यसलाई घटाउनु पऱ्यो।
हजुर।
यो कन्टेनरमा जानु त, यही त्यसकै कन्टेनरमा जानु, कन्टेनरमा, कन्टेनर बक्समा त्यसमा जानु।
अब कहाँ? ए कन्टेनर हजुर।
त्यो विड्थलाई अलिकति कम गर्नु त,
हाइट कम गर्ने कि विड्थ सर?
विथ हाइट ठिक छ,
विड्थ कम गर्दा त यता सर्दो रहेछ।
यता सर्यो है। त्यसो भए त्यो फुल नै गरिदिनु त्यसलाई, त्यो उतै त्यहीँसम्म होस् त्यो।
हजुर हजुर।
अब हामीलाई चाहिँ यो इमेल
यसलाई डाइरेक्ट यसो गर्न पनि मिल्छ होला सर होइन? ए फेरि यही सर्दो रहेछ त अनि।
त्यो मिल्छ। अब इमेललाई गर्नु पऱ्यो हाम्रो, त्यो त्यतिकै होस्। अब इमेललाई गरौँ न।
इमेलको बढाउने?
इमेलको बढाएर यो यसको चाहिँ घटाइदिनुपर्छ त्यो मिलाउनलाई ठ्याक्कै।
विथ बढाउने सर?
हजुर ल भयो, त्यति ठिक छ। ल यो ठिक छ। अब यसरी नै अब हाम्रो यो लोगोको पनि यसरी नै गर्नु पऱ्यो।
बढाउँदा त झन् उता जाने जस्तो लाग्यो मलाई त।
यसलाई बढाउनु न वाट्सएपको लागि, त्यसको कन्टेनरलाई
त्यो ठुलै छ नि सर कन्टेनर।
त्यसलाई घटाउनु पर्ने रहेछ। ल यो वाट्सएपको लोगोको कन्टेनरलाई चाहिँ घटाउनु न, विड्थलाई घटाउनु त।
हुन्छ सर, यतिको भए।
यति ठिक छ। यो अलिकति धेरै छेउमा गयो त्यो आइकन चाहिँ, यो सोसल आइकन चाहिँ अलिक धेरै छेउमा गयो, नत्र यो ठिक छ।
हजुर। यो नि सरेको छैन नि सर। लोगो।
यसको नि त्यो विड्थ, यसलाई फुल विड्थलाई यो कन्टेन्ट विड्थ छ नि, यसलाई कस्टम गर्नु त, कस्टम होला त्यो
बक्स बक्स छ यता, यता यस्तो भए फुल हुन्छ।
बक्स होइन, फुल विड्थ नै हो यो। त्यहाँ कस्टम विड्थ छैन?
छैन।
ए ल विड्थलाई त्यही यही गरिदिनु न, अलिकति अलिकति घटाइदिनु थोरै, भइहाल्छ नि यो। ल
पब्लिस गर्नु। लोगो त अझै मिलेन सर, मिलेर आएन।
लेफ्ट साइडमा गएन
गएन सर, यत्तिकै भएर आए।
भनेपछि यो हामीले यो बटनको कन्टेनरलाई चाहिँ बढाउनु पऱ्यो अलिकति। यो वाट्सएप लेखेको बटन छ नि, त्यसो कन्टेनरलाई बढाउनु त।
हजुर।
कन्टेनरमा त्यसलाई बढाइदिनु।
कन्टेनरमा।
बढाउँदाखेरि फेरि त्यो उताको
उता जान्छ सोसल आइकन चाहिँ।
त्यता जानुभयो।
सोसल आइकन यतिसम्म जाँदा केही नहोला। भन्ने त सर कस्तो देखिन्छ, यसको नि म बढाइदिन्छु। यसको बढाउँदा त फेरि टोटल्ली सबै बढ्छ।
यसको बढाउँदा यो तपाईँले यो कुन पिएनजी इमेज लिनुभएको हो?
हजुर हो।
यो पिएनजी लिँदाखेरि यो त फुलै आउनु नपर्ने, तपाईँको यो पिएनजी ब्याकग्राउन्ड सबै हटाएर लिनु पर्थ्यो यो, किनभने ठुलो आइरहेको छ कि यो तपाईँले।
हजुर। त्यो जेपिजी नै छ क्यारे सर यसमा, मैले डाइरेक्ट डाउनलोड गरेर हाले हो, अर्को केही नै गरेको छैन।
ए त्यही भएर तपाईँले जहिले पनि यस्तो राख्दाखेरि चाहिँ ब्याकग्राउन्ड हटाएर इमेज मात्रै राख्नुपर्छ।
हजुर। म ट्राई गरिहालेँ अहिले त सर।
ब्याकग्राउन्ड हटाउनलाई चाहिँ ब्याकग्राउन्ड त्यो रिमुभ गर्नुपर्छ। बिजी रिमुभर भन्ने छ नि त्यो वेबसाइट, त्यहाँ गएर ब्याकग्राउन्ड हटाउनुपर्छ हामीले।
हजुर हजुर। म ट्राई गरिहालेँ अब। मैले आफैले ट्राई गर्दा नि यो नमिलेर अनि।
यसमा हामीले मिलाउने भने यही बक्स आइकन र यो यसमै गएर हो, यो पेन्सिल आइकनमा यतिमा गएर मिलाउने हो यो हामीले।
यो अहिले चाहिँ पिएनजी हालेँ सर मैले। अब के गर्ने, यसलाई छेउमा लिएर आउनुलाई अलिक मिलेन क्या।
यो 6 डटमा जानु त तपाईँले कुन चाहिँ लिनु भएको छ?
यसमा।
6 डटमा जानु।
Hello sir.
Hello sir, नमस्कार हजुर।
स्टिल कन्टिन्यू हुँदैछ यो क्लास?
होइन, तपाईँ आउनु न, अब ठिक छ।
हस् सर भन्नु त।
यसमा एडभान्समा गएर लेआउटमा जानु त एकचोटि लेआउटमा। यो एकचोटि यसलाई यो कन्टेन्ट विथलाई फुल विथ गर्नु त, यो माथि माथि बक्स छ नि, त्यसलाई फुल विथ गर्नु त। ल, अब तपाईँले भने भयो होला। अब यो सोसल आइकनलाई चाहिँ लेफ्टमा सारिदिनुहोस् अनि भइहाल्छ। अघि हामीले सारे जसरी
डिरेक्सनै लेफ्ट गरेर गर्ने कि सर?
त्यो बक्स आइकन गएर यो विथलाई घटाउनु न, त्यो विथलाई घटाउनु न।
के मान्छेको त।
ल, ठ्याक्कै अब सेन्टरमा मिलेर आयो। ल
हजुर अहिले चाहिँ आयो सर।
ल हुन्छ म्याम, ल यसरी हेर्दै गर्नुहोस्, अरू अब भोलि हेरौँला हामी।
हुन्छ सर हुन्छ।
हस्
सर, म आफ्नो स्क्रिन सेयर गरेँ त्यसो भए।
हजुर, सेयर गर्नुहोस् सर।
मैले चाहिँ बनाएको कति भनौँ ल, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड।